यतिखेर हामी अहिले यो टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा छौँ। हामी यहाँ एउटा रोनक लागेको छ, पुरै चाहिँ लाइटहरूको चेकहरू भइरहेछ, लाइटहरू बलिरहेछ, अलिकति फरक हामीले फिल गरिरहेछौँ होइन। यो अहिले लाइटको बारेमा बताइदिनुहोस् न, के भइरहेछ, कस्तो भइरहेछ? अब यो टाइसिट आइसकेको छ, लाइटमा खेल्ने पनि कन्फर्म भइसकेको छ, यसको अहिले ठ्याक्कै सिचुएसन चाहिँ के छ बताइदिनुहोस् न।
अब करिबन एनपिएल दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क एनपिएल स्टार्ट हुन 3 दिन बाँकी छ। आजको दिन गयो 2 दिन बाँकी छ। त्यसो हुँदाखेरि हामी लाइट बलेको देख्न सक्छौँ। कम्तीमा 4वटा लाइट फुल फ्लेजमा बलेको छ, 2वटा लाइट बाल्ने अहिले प्रक्रियामै छ। त्यसो हुँदाखेरि आज 6वटा लाइट बाल्ने भन्ने हामीले जानकारी पाएका छौँ। नेपाल क्रिकेट सङ्घले पहिलो संस्करणको एनपिएल सकिन साथ दोस्रो संस्करण चाहिँ फ्लड लाइटमा गर्ने भन्ने क्यानको लक्ष्य त्यसले पूर्णता पाइराखेको छ र क्रिकेट सङ्घले त्यही अनुसार नै टाइसिट पनि रिलिज गरिसकेको छ र नाइटमै गर्ने भनेर पनि क्यान चाहिँ ढुक्क भएर काम गरिरहेको छ। त्यसो हुँदा क्यानको लक्ष्य अनुसार नै निर्माण कम्पनीले काम गरेर अन्तिम चरण पुर्याएको छ, जहाँसम्म लाग्छ आज र भोलि फाइनल टेस्ट गरेर लाइटले पूर्णता पाउँछ र सारा नेपालीहरू क्रिकेट प्रेमीहरू चाहिँ त्रिवी क्रिकेट मैदानमा पहिलोपल्ट नेपालको इतिहासमै फ्लड लाइटमा हेर्न पाउनुहुन्छ।
जस्तो अब यो टेस्ट गर्न त बाँकी छ, यहाँले आफैले पनि भनिसक्नु भएको छ र टेस्ट पनि भइरहेको छ अहिले पनि होइन। त्यो हिसाबले चाहिँ च्यालेन्जेस चाहिँ छ कि छैन यो अब होइन, पहिलोपटक हो, अब टेक्निकल कुरा हो, लाइटकै कुरा हो होइन, त्यसमा चाहिँ कतिको एस्योर चाहिँ हुनुभएको छ अथवा टेक्निसियनले चाहिँ एस्योर गराउनु भएको छ?
निश्चय पनि यो पाटो हो, किनभने निर्माण कम्पनी जो एकदमै लागिराख्नु भएको छ, उहाँहरू दिनरात नभनिकन सिफ्टमा काम गरिरहनु भएको छ र उहाँहरूले भनेअनुसार नै लाइट पनि फेरि समयमै जडान गरिदिनु भएको छ। त्यसो हुँदाखेरि नेपालको र विदेशबाट पनि टेक्निसियनहरू आउनुभएको छ, उहाँहरूले काम एकदम मेहनत गरेर काम गरिरहनु भएको छ। त्यसो हुँदाखेरि प्राविधिक कुरा कुनै त्यस्तो समस्या नआएमा सायदै दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क नेपाल प्रिमियर लिग लाइटमै हुन्छ र उहाँहरूको यो काम गरेर हेर्दाखेरि पनि त्यस्तो समस्या आउँछ जस्तो हामीलाई लाग्दैन।
यो लाइटको अब यो कतिको तपाईँ अब जानकारै हुनुहुन्छ होला, तर नर्मल मैले सोध्न खोजेको चाहिँ यो लाइटको बारेमा बताइदिनुहोस् न, यो कस्तो लाइट हालिएको छ, के हालिएको छ, यसको लागत कति पर्यो, यस्तो यो सम्बन्धी केही जानकारी छ भने।
यो त नितान्त अब नेपाल सरकारले गरेको प्रक्रिया, निर्माण प्रक्रिया अनुसार नै सम्झौता गरेको काम हो। त्यसो हुँदा यसको निर्माण लागत कति हो भन्ने कुरा चाहिँ सम्बन्धित मन्त्रालयबाट नै उपयुक्त हुन्छ। तर जहाँसम्म लाग्छ यो फ्लड लाइट धेरै स्टडी गरेर, रिसर्च गरेर एउटा इन्टरनेसनल स्टेडियममा हुने फ्लड लाइट नै लगाएको भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यसो हुँदा यो कम्पनीले यसअघि पनि काम गरिसकेको भन्ने कुराहरू पनि धेरै ठाउँमा काम गरिसकेको भन्ने कुरा पनि छ। त्यस हिसाबले नेपाल क्रिकेट सङ्घ चाहिँ के विश्वस्त छ भने यो लागेको लाइट ले दीर्घकालसम्म काम होस् र फ्लड लाइटमा चाहिँ पहिलो चरणमा चाहिँ एनपिएल चाहिँ सम्पन्न होस् भन्ने चाहन्छ।
र अब यो लाइटको कुरा त हामीले यहाँहरूसँग गरिहाल्यौँ होइन। अब यहाँ हामीले माहौल पनि देख्न सक्छौँ, यहाँ काम पनि द्रुत गतिमा सायद यो चलिरहेको छ, त्यही भएर यति धेरै चाहिँ व्यक्तिहरू हामीले यहाँ मैदानमा देखेका छौँ, मैदान बाहिर काम गरिरहनु भएको छ होइन। अब आजको दिनबाट हेर्ने भने 3 दिन बाँकी हुँदाखेरि चाहिँ एनपिएल सुरु गर्नुभन्दा अगाडि अब कति काम बाँकी छ, तयारी कहाँ पुगेको छ होइन, यो विशेष त मैदान नै अब प्रमुख भयो, त्यो हिसाबले के कति बाँकी छ यो बताइदिनुहोस्।
सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको क्रिकेटको लागि चाहिने आउटफिल्ड र पिच, जुन नेपाल क्रिकेट सङ्घले करिबन 8 महिनादेखि काम गरेको छ। हामी देख्न सक्छौँ यो मैदान अलमोस्ट रेडी छ। त्यसो हुँदा मेजर पार्टको काम सकिएको छ। अब इभेन्ट हो, केही ब्रान्डिङ, प्रमोसन र केही सानो सानो निर्माणको कामहरू भइराखेको छ, हामी देख्न सक्छौँ। त्यो पनि अन्तिम अन्तिम चरण पुर्याएको छ र नेपाल क्रिकेट सङ्घ दोस्रो संस्करणको सिद्धार्थ ब्याङ्क एनपिएल गर्नको लागि पूर्ण रूपमा तयार छ। कामको पूर्ण रूपमा चाहिँ द्रुत गतिमा काम भइराखेको छ। त्यसो हुँदाखेरि चाहिँ केही कामहरू बाँकी छ, त्यो भोलिसम्ममा पूर्ण पाउँछ।
अब यहाँले हामीलाई के जानकारी गराइदिनु पर्यो भने यहाँ अलिकति ठाउँहरू पनि हामीले थपेको देखिरहेछौँ होइन, र हिजो तपाईँहरूको टिकटको पनि आएको छ, यो साधारण प्याराफिटको 500, अनि हामीसँग भिआइपी प्याराफिट भनिएको छ, यसै गरी सिजनल पास भनिएको छ। यो ठाउँहरू चाहिँ कस कसलाई यो तोकिएको छ, यो चाहिँ हामीलाई जानकारी गराइदिनुहोस् न।
सबभन्दा पहिलो कुरो यो महत्त्वपूर्ण पनि प्रश्न हो, किनभने आम नेपालीले जान्नु पनि पर्छ। त्यसो हुँदाखेरि हामीले नेपाल क्रिकेट सङ्घले पहिलो संस्करणको जो एनपिएल गर्दाखेरि ओनर्स लाउन्ज बनाएको थियो, यो एरिया हाम्रो ओनर्स लाउन्ज हुनेछ। जुन लास्ट इयर भएको थियो त्यो ओनर्स लाउन्ज नै हुन्छ, पहिला जे छ त्यही नै हुन्छ, त्यसलाई अलिकति म्यानेज गरिएको छ।
यो ओनर्स हाउस पहिला जे छ त्यो नै यो थपिएको छ नि अलिकति।
र यो दुईवटा एरिया चाहिँ हामीले यसपालि भिआइपी र क्यान, विशेष गरी लाई प्रायोरिटी राखेर बनाएका छौँ। त्यसो हुँदाखेरि अहिले बनेको नयाँ संरचना जहाँ विगतमा धेरै दर्शकहरू यहाँ आउन चाहनुहुन्छ त्यो एरियामा चाहिँ हामीले चाहिँ अलिकति यसलाई चाहिँ प्रिमियम जोन पनि बनाएको छौँ। यसलाई चाहिँ प्रिमियम जोन बनाएको छौँ, प्रिमियम टिकट बनाएको छौँ यसलाई, यो तल्लो रोलाई।
भन्नाले यसलाई भिआइपी टिकट, प्रिमियम टिकट हजुर, तल्लो रो भन्नाले
त्यसपछि यो जुन देखिराखेको हामीले चाहिँ तल्लो रोलाई चाहिँ हामी प्रिमियम रो बनाएका छौँ, यो तल्लोकोमा दुईवटा साइड मात्रै।
यो पुरै दुईवटा साइडमा
त्यसो हुँदा उतापट्टि बनेको तिनवटा जो माथि हामीले रुफ लगाएको छौँ त्यो चाहिँ हाम्रो प्रायोजकहरू सिद्धार्थ ब्याङ्क, एनसेल र रेडबुल जोन भनेर हामीले एलोकेट गरेका छौँ। र बाँकी हामीले हेऱ्यौँ भने त्यो चाहिँ नर्मल जोन हामीले एलोकेट गरेका छौँ। त्यसो हुँदाखेरि हामीसँग अहिले चाहिँ भिआइपी, ओनर्स लाउन्ज अनि स्पोन्सर्स जोन सँगसँगै हामीले चाहिँ यो प्रिमियम टिकट्स र ओनर्सहरूको लागि विशेष गरी चाहिँ ठाउँ क्रिएट गरेका छौँ र प्लेयर्सहरूको रिलेटिभ्सहरूको लागि पनि हामीले ठाउँ क्रिएट गरेर त्यो चाहिँ हाम्रो डगआउटको छेउमा रहनेछ। र सँगसँगै मिडिया बक्स चाहिँ हामीले रेगुलर जो हाम्रो प्लेयर बक्स छ त्योभन्दा माथि चाहिँ हामीले मिडिया बक्स पनि एलोकेट गरेका छौँ।
यो पटक हामीले टियु मैदानमा अब देखिने फरक भनेको चाहिँ यो जुन सिटहरू नै हो र केही ठाउँहरू अलिकति थपिएको छ। यो पटक अब यहाँले बताइदिनु पर्यो साधारणतर्फ कुन प्रिमियम कुन होइन स्पोन्सर, अब यस्तै गरी तपाईँहरूले चाहिँ कसरी चाहिँ सिटिङ एरेन्जमेन्ट मिलाउनु भएको छ यो बताइदिनुहोस् न।
हामीले नेपाल क्रिकेट सङ्घ यसअघि नै टिकटको सबै कुराहरू चाहिँ पत्रकार प्रेस रिलिज मार्फत जानकारी गराइसकेका छौँ। म के कुरा जानकारी गराउन चाहन्छु भने नेपाल क्रिकेट सङ्घले विगतमा लास्ट इयर चाहिँ जहाँ ओनर्स बक्स, ओनर्स लाउन्ज बनाएको थियो त्यो पूर्ण रूपमा हाम्रो ओनर्स लाउन्ज नै रहनेछ। यसपालि चाहिँ ओनर्सहरू मात्र त्यहाँ बस्नुहुनेछ। दोस्रो कुरा ओनर्स लाउन्जको छेउमा हामीले चाहिँ क्यानको म्यानेजमेन्ट टिम क्यानलाई प्रायोरिटी राखेर त्यो बनाएको छौँ। र यो माथि जो हामी नर्मली चोबार एन्डभन्दा एकदम बढी दर्शकहरू देख्छौँ त्यसलाई यसपालि हामीले चाहिँ प्रिमियम भनेर हामीले एलोकेट गरेका छौँ। र त्योभन्दा तल जुन बक्स देखिन्छ त्यो बक्सले चाहिँ हामीले क्यानकै हस्पिटालिटी बक्स भनेर हामीले चाहिँ दुईवटालाई एलोकेट गरेका छौँ। र हामी देख्न सक्छौँ त्यो तिनवटा रुफ भएको जहाँनिर हाम्रो नेपाल क्रिकेटसँग जोडिएको प्रायोजकहरू सिद्धार्थ ब्याङ्क, एनसेल र रेडबुल जोन भनेर हामीले एलोकेट गरेका छौँ। र त्योभन्दा मुनि हामीले चाहिँ सिजनल पास भनेर हामीले प्रिमियम त्यसलाई र यसलाई सिजनल पास भनेर हामीले एलोकेट गरेका छौँ। त्यसो हुँदाखेरि यो एरियामा हाम्रो क्यान हस्पिटालिटी, प्रिमियम र हाम्रो स्पोन्सर्सको जोन र हाम्रो सिजनल पास भनेर हामीले यो ठाउँमा एलोकेट गरेका छौँ भने बाँकी हामीले देखेको सबै प्याराफिटहरू चाहिँ साधारणतर्फको चाहिँ जेनरल दर्शकहरूले टिकट काटेर त्यहाँ बस्न पाउनुहुन्छ। र यसपालि हामीले प्लेयर्सहरूको विशेष गरी रिलेटिभ्सहरू, फ्यामिलीहरूलाई पनि जोन क्रिएट गरेका छौँ। त्यो चाहिँ हाम्रो प्लेयर्स डगआउटभन्दा साइडमा रहनेछ र रेगुलर हाम्रो प्लेयर्स डगआउट छ त्योभन्दा माथि चाहिँ हामीले मिडियाहरूलाई एलोकेट गरेका छौँ।
यो प्रिमियम, सिजनल पास यिनीहरू चाहिँ हामीसँग कति जति हुन्छ, अराउन्ड कतिको हामी टिकट बिक्री?
नियर अबाउट हाम्रो क्यापासिटी 10,000 हो अहिले स्टेडियम बनेको। हामीले करिबन 8,000 जति टिकट चाहिँ हामी बेच्ने क्यानको लक्ष्य छ। र सँगसँगै फेरि हाम्रो स्पोन्सर्सहरू, ओनर्सहरू अनि सबैलाई फेरि चाहिँ डिस्ट्रिब्युट गर्नुपर्ने भएको हिसाबले करिबन 8,000 टिकट चाहिँ न्यूनतम रूपमा सेल गर्ने क्यानको लक्ष्य छ। बाँकी चाहिँ हामीले चाहिँ हामीसँग जोडेको प्रायोजकहरू, टिम ओनर्सहरू र क्यानसँग आबद्ध संस्थाहरूलाई चाहिँ हामीले म्यानेज गर्ने क्यानको लक्ष्य छ।
जस्तो लास्ट टाइम चाहिँ एकदम धेरै चुनौती भनेको दर्शक म्यानेजमेन्ट पनि थियो होइन, यो पटक पनि अब दर्शकहरू त सम्भवतः टिकटहरू सोल्ड आउट भयो भन्ने पनि कुराहरू पनि आइरहेछ, टिकटहरू सोल्ड आउट हुन्छ नै होइन। यो हिसाबले चाहिँ अब राति पनि हुँदैछ होइन, अब फेरि त्यो च्यालेन्जलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ? राति हुँदैछ, बाहिर यो सुरक्षाको दृष्टिकोणलेदेखि लिएर सबै चिजलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ? चुनौती दुगुना भए जस्तो लागिसकेको छैन फ्लड लाइट सँगसँगै?
निश्चय पनि यो सेक्युरिटी भन्ने बित्तिकै एकदम महत्त्वपूर्ण कुरा, जुन चिज चाहिँ इन्टरनेसनल क्रिकेट काउन्सिल आइसिसीलाई पनि महत्त्वपूर्ण हुन्छ। त्यसो हुँदाखेरि चाहिँ फेरि हाम्रो एउटा आन्दोलन पश्चात फेरि हामी यो ठुलो इभेन्ट गर्दैछौँ। त्यसो हुँदा पहिलो कुरो त त्रिवी क्रिकेट मैदानमा आएर क्रिकेट हेर्ने सम्पूर्ण दर्शकहरूलाई हामी एकदम नम्र सभ्य भएर चाहिँ क्रिकेट हेरिदिनुहुन्छ भन्ने हामी आग्रह पनि गर्न चाहन्छौँ। र सँगसँगै हामीले प्राइभेट सेक्युरिटी र नेपाल सरकार अन्तर्गत रहेको नेपाल प्रहरीसँग चाहिँ बारम्बार छलफल भइरहेको छ, सेक्युरिटी प्लानहरू बनेको छ। त्यसो हुँदाखेरि चाहिँ प्लान अनुसार नै क्यानले पूर्ण रूपमा एक्जिक्युसन गर्छ र त्यो एक्जिक्युसन सायद राम्रो हुन्छ भन्ने क्यानको बुझाइ छ। क्यान एकदम योजनाबद्ध ढङ्गले यो कामहरूमा अगाडि बढिरहेको छ।
अरू जस्तो केही छ दर्शकले थाहा पाउनु पर्ने, यो पटकको नयाँ कुरा हामीले सोध्नु बिर्सेको, हामीलाई थाहा हुनुपर्ने कुरा यस्तो केही छ त?
दर्शकहरूलाई मेन कुरा त अब हामी त्रिवी क्रिकेट मैदान एउटा इतिहास हो।
यो मैदान सँगसँगै फेरि पहिलोपल्ट नेपालको इतिहासमा नै फ्लड लाइट स्टेडियम बनिराखेको छ। त्यसो हुँदा यो आफै नयाँ छ र यो डे नाइट क्रिकेट नेपालमा सायदै नाइट क्रिकेट पहिलोचोटि हुँदैछ। त्यसो हुँदाखेरि चाहिँ सारा नेपाली क्रिकेट प्रेमीहरू सकेसम्म त्रिवि क्रिकेट मैदानमा आएर हरेक दिन आफ्नो फ्रेन्चाइज टिमहरूलाई, मनपर्ने टिमहरूलाई सहयोग गरेर हौसला बढाइदिन हामी अनुरोध गर्दछौँ।
अन्त्यमा चाहिँ यो खेलाडीहरूले यो टेस्टहरू त भइरहेछ, आज भएको छ, भोलि पनि हुन्छ भन्नुभएको छ यहाँले होइन? त्यो हिसाबले चाहिँ खेलाडीहरूले चाहिँ यहाँ आएर एकैचोटि टुर्नामेन्टमै लाइटमा खेल्न पाउँछन् अथवा चाहिँ उहाँहरूले पनि यसो केही मौका पाउनुहुन्छ? हुन त समय छैन, त्यो हिसाबले पनि मैले सोध्न चाहेँ।
अलि हामीलाई कठिन छ किनभने लास्ट आवरमा काम भइराखेको छ। त्यसो हुँदा यो प्राविधिक कुराहरू फेरि कन्ट्रोलभन्दा बाहिरको कुरा हो, यो बन्नु पनि ठुलो कुरा हो अहिलेलाई। त्यसो हुँदाखेरि अहिले जति अब नेसनल टिमबाट खेल्ने प्लेयर्सहरूले सायदै नाइट क्रिकेट खेलिसक्नु भएको छ, तर कति यङ प्लेयर्सहरू जो एउटा ड्रिम लिएर नेपाल टिममा आउने इच्छा छ उहाँहरूको लागि नयाँ पनि हुनेछ। त्यसो हुँदाखेरि चाहिँ यो पहिलो वर्ष भएको हिसाबले अब सायदै टेस्ट म्याच यो नेपाली प्लेयर्सहरूलाई खेल्ने भन्ने त अवस्था नहोला, एकैचोटि म्याचै खेल्नुहुन्छ होला जस्तो लाग्छ। त्यसो हुँदा यसलाई चाहिँ अब एउटा सकारात्मक रूपमा लिएर चाहिँ प्लेयर्सहरूले चाहिँ एउटा फिल गर्नुहुन्छ जस्तो लाग्छ।